मलाई कुरा काटिरे लाज नभएको लिएर आउँछ यहाँ। फेरि दुबईबाट किन नेपाल गएको अनि कोसँग के गरेको सब भनिदिन्छु नि म त, मलाई त थाहा नि। मैले कहिलेको कुरा छैन पढ्न त। अहिले भन्नु न, लिएर आउनु त त्यसलाई। पोल खोल्न पर्छ, ज्ञानु पोल खोल्न पर्छ। फेरि कुरा काट्यो भने त्यहाँ प्रुफ लिएर आउने। फेरि तिमीलाई एक कल मैले कल तिमीले उताबाट गरेको रक्सी खाने मात्नै फोन गर्ने, अनि यस्तो आइमेसन नबोल भनेर दिपाकोबाट पनि बलक हान्थेको मैले, मेरोबाट पनि बलक हान्थेको। त्यो कुरा काटी मैले पनि भनेर लागेको कहाँ नबोल्ने नजाने कुरा। अन्त फेरि पोल खोलिदिन्छु नि फेरि कि दुबई किन नेपालबाट, दुबईबाट नेपाल किन गएको भनेर कसम याद गर न फेरि। वार्निङ आएछ, प्लिज बोल्नु हुँदो रहेछ, ट्याप गर न है वार्निङ आयो। देख्न पाउनुहुन्छ क्या दिदी, तर कुरा काट्ने अरू नै थिए, अरूले नै गरेको, तपाईँले नबुझी अरू मान्छेलाई गाली गरिरहनु भएको, सबै कुरा थाहा छ। मैले किन भन्नु, फेरि उफ्रिन्छन्, यही त सामाजिक सञ्जालमा आएर उफ्रिन्छन्, बेइज्जत भन्छन् फलाना, अब मुख छाडिदिन्छन्, बोल्नै मन लाग्दैन क्या दिदी, नभए म किन नबोल्थेँ र। तपाईँ त्यत्तिकै अरूलाई गाली गर्नुभएको, त्यो सबै कुरा थाहा छ मलाई, किनभने सामाजिक सञ्जालमा धेरै भुक्ने मान्छे छन्, कर अहिले केही नभन्दा त बुक बुक उफ्रिन्छन्, त्यही भएर नबोलेको धुर म त, मलाई थाहा छ तपाईँको विषयमा मैले कहिले बोल्छु। आहा कुरा लिएर आउनु न त्यसलाई यहाँ घिसारेर एकचोटि। तपाईँको त नामै निस्केको थिएन दिदी, दिदी भनेर नामै निस्केको थिएन, त्यसले कुरा गर्न खोज्थेँ अनि बल्ल हानिदिएको म जिउनु हानिदिएर। किन हाँसे? राम्रो हुन्छ बोक्रा तल पनि हाँस्छन् हौ के बोकेर कति राम्रो हो के हाँसे। देबीकाले ऋतिका ऋतिका भन्दै ठोक्दैछ त्यो कोही कोहीले, मैले वास्ता गरिनँ। हाँ कहिले कहिले रे, छ्या कसम होइन। जे भने दिदी मानेको कहिले पनि त्यसरी कहिले पनि ठोक्दिनँ ल। के लगाउँदैन, राम्रो हुन्छ कहिले पनि त्यो मङ्गल आउने बेलातिर नै होइन त ओइ रे हो यो मङ्गल आयो त मर्दिनँ या। ऋतिका दिदीलाई ठोकेर त नेपाल आउने बेला मैले यसले फेरि कोरियाको आइडीमा आएर मोनिटाइज गर्न पैसा कमाउला, मलाई थाहा छैन रे। त्यो ठोकेर थाहा हुन त। खाना खाइस्? केरा उक्रो तल केरा सुत्न लाग्यो भिनाजु खोइ त, भिनाजु स्लिपिङ त। ले थोप्रा बेस।
अरू त परै जाओस्, मेरी बहिनीले बर्थडेमा के दिए रे? के दिदी? बुझिनँ मैले त के भने फेरि। कसको बर्थडे? कसको बर्थडे दिदी? तेरो बहिनी रे के हो त खै रे? तेरो बहिनी को हो खै रे? मेरो बहिनी त छैन। म दिदी जिल्लो के भने मैले बुझेँ बुझिनँ। तेरी बहिनीले बर्थडेमा के दिए भनेर सोधेको के मलाई रे? कसको बर्थडेमा त? तपाईँको कहिलेबाट बर्थडे? सबिनालाई भन्नुभएको होला। म चिन त्यो कसको नाम चिताइन, त्यति छैन, मेरो बहिनी होइन। तपाईँको बर्थडे रितिका दिदीको बर्थडे हो र कहिले? कसम थाहा छैन मलाई त दिदी। गइसक्यो। अनि मेरो पोहोर पोहोर हालेको भिडियो त आउनु पर्ने त उसमा आएन त। यो महिना के भदौ गइसक्यो, थाहा छैन दिदी मलाई त कसम बर्थडे त थाहा छैन। तपाईँको बर्थडे भनेर थाहा भए त। भिडियो हेर्न 25 तारिक थियो अरे। 25 तारिक र 26 तारिक हामी त ईद मनाउन के रोइलो हानेर बसेको थियौँ। अनि त्यहाँ तपाईँको भिडियोतिर कतातिर ध्यान दिने, कसम देखेको छैन मैले भिडियो तपाईँको। तपाईँले बरु के अरे अब अनफलो साथी रहेन चाहिँ मैले फलो गरेको थिएँ बरु, अनि देखेको थिइनँ मैले दिदी, मैले हेरेको थिइनँ नि त। हिजो त साथी बनाएको मैले तपाईँलाई होइन भन्नुहुन्छ नि, तपाईँले फलो ब्याक दिनुभएको रहेछ। बेलुका त मैले होइन रितिका दिदी साथी थियो त के भएको भनेर मैले फलो गरेर, तर भिडियो चाहिँ हेरिनँ दिदी मैले, कसम हेरिनँ हो र। ल ह्याप्पी बर्थडे टु you दिदी है, मलाई त थाहा थिएन कसम, मरि चाहिँ थाहा थिएन दिदी मलाई त बर्थडे छ भनेर तपाईँको। कता हो दिदी? म रुममै छु। मेरोमा आउँथ्यो त पहिला हालेको भिडियोमा अगाडि बर्थडे भएको मान्छेको। कसम थाहा थिएन दिदी। ह्याप्पी बर्थडे नेपाल आउनु भएन अरे? छैन नि। यता त ईद थियो 25, 26, 27 तारिक दिदी, म त बाहिर थिएँ, त्यही भएर नि साथी पनि रहन्छ नि, त्यही भएर नि नदेखेको होला। ए कसले भनेको नि त्यस्तो बर्थडेमा गिफ्ट मलाई थाहा नै छैन त। के हुन्छ माया केराको बोक्रा लगाएर राम्रो हुन्छ भन्छ नि, यहाँ दलेको के कसले भनेको नि त्यस्तो, मलाई थाहा त छैन बर्थडे भनेर। अनि दिइहाल्छु नि। पोहोर पनि बर्थडे पछि नै दिएको, अहिले पनि दिउँला नि त, मलाई थाहा थिएन। गिफ्ट भनेको कुरा दिइहालिन्छ नि भन्नुपर्छ होइन दिदी, थाहा थिएन त्यही नि मलाई। पोहोर त खुसी गिफ्ट खोलेको थिएँ, योचोटि खोइ रे। ए कसले भनेको त्यो? ल ल योचोटि पनि खुसी खोल्न आऊ। ए मलाई थाहा थिएन नि त तपाईँको बर्थडे भनेर। राणीहरूले भन्छ नि, भन्न दिने छोडिदिनु, मलाई कसम थाहा थिएन दिदी। आउँछ टेन्सन नगर्नु, मेरो तर्फबाट आइहाल्छ। चिनेदेखि दिएको छ दिइहाल्छु नि, मलाई थाहा भएको भए चाहिँ अब दिँदैन थियो त। मसँग साथी हुनुहुँदो रहेछ, त्यही साथी बनाएको त हिजो। अरूलाई त के के भन्छन् भन्छन् दिदी भनेर भन्न दिनु। मलाई नि दिए है 2 दिन तोलाको सिक्री अरे, मङ्गललाई 2 दिन तोलाको सिक्री चाहियो अरे, सिक्री झुन्याइदिन्छु तँलाई ल, लकेटवाला ल होस् है। चराउँदो पो रहेछ। दसले बेला भने ल ल त्यही लकेट लाउँछु ल ल। साँच्चै ल मैले केही पनि बड राजनीति धेरै गर्दो रहेछन् मान्छेहरू।
तपाईँ नबोल्नु क्या कसैको विषयमा, यसले यस्तो भन्यो, यसले कुरा लायो, कुरा लायो भनेर कसैको विषयमा नबोल्नु। कसले राजनीति खेलेको छ भन्ने कुरा तपाईँलाई थाहा नै छैन, तपाईँ चुप लगाइबस्नु, नबोल्नु। आफ्नो के छ के उ छ गरेर बस्नु, कसैको विषयमा नबोल्नु। थाहा नै तपाईँलाई थाहै छैन दिदी कसले राजनीति गर्छ भनेर। तपाईँसँग के दुश्मन थियो त नत्र? मैले गर्छु नि दिदी राजनीति भन्नलाई। अरे ट्याप ट्याप गर्नु साथीहरू, ट्याप ट्याप गर्नु न हौ, ट्याप ट्याप गर्नु न हो, ट्याप ट्याप। 10 लेभल बनाइछ यस्तो केटी उडी उडी चुप्पा हान, मोनिटाइज गरेको आइडी त होला त हान त। कति दिन मलाई ओ दिदी बाल छैन भनेर भन्नु, आफ्नो गरेर बस्नु, आफ्नो कसैको विषयमा बोल्न बोल्न काम छैन टिकटकमा बोलेर, कामै छैन भने बोलेर के फाइदा? त्यो नराम्रो मात्र भइन्छ, किन बोल्नु, झोलाई बस्ने, बोल्न मन मलाई चाहिँ कसले हालिदिन्छ र? अनि तेरो यो मोनिटाइज गर्न उताको कोरियाको आइडी भने होइन, भिनारलाई त झन् कल गरेर यस्तो आइमाईसँग किन बसेको रे रे, कसले त्यस्तो भनेको फेरि? ए अर्काको बुढाबुढीसँग, बुढी अब बुढीसँग नि किन बसेको रे म? 10,000 भएको छैन नि फलोवर्स। ए कति बनाइस्? लाइभ बसेर उफ्रिन एकचोटि भइहाल्छ नि। कति भएछ? 3,000 भइसक्यो त, भर्खर 8 दिन खोलेको। अनि एकचोटि उफ्रिन आफै आउँ फलो गर्छ। बुढाबुढीलाई नि कसले न यस्तो मान्छेसँग किन बसेको भन्ने है? एहो भेनाले म जेसुकै मेरो बुढीको कारणले त छु, तपाईँको भन्ने भन्दैछु। त्यो त कसले त्यस्तो भनेको? त्यस्तो काम गर्नुहुन्न हो कसले भनेको है दिदी त्यस्तो छ। भोलि पर्सि मेरो बुढालाई नि त्यस्तो बुढीसँग किन बसेको भन्यो भने के भन्नुहुन्छ बुढो?
छोडिदिन्छु।
छोडिदिन्छु, कहीँ नभएको रहेछ कि छ्या, सिधै छोडिदिन्छु पो रहेछ त।
आफू कुरा घुमाएर बोल्न जानिँदैन त सिधा भन्ने हो नि।
तिमीले छोड्यो भनेर कि म के छन् नि जागिर लगाइदिएँ भनेर कल गरेँ रे। को चाहिँ रहेछ त नाम भन्नु न, मलाई सुन्न मन लाग्यो। त्यस्तो अर्काको बुढाबुढीलाई पनि किन बसेको भन्ने त सुनौँ न नाम को रहेछ यार, किन वाएर बस्ने रे नत्र? छ्या मान्छेहरू है, भगवान् भगवान् भगवान्। ट्याप ट्याप गर साथीहरू, ट्याप ट्याप गर। यसो भर्खर आएको अनि यसो बस्थ्यो। तपाईँको धुवाले अहिले मेरो आइडी जान्छ बुढो, कसम आइडी जान्छ। दाँत मिलाउ देबीका रे, मेरो दाँतले तिमीलाई के गर? मलाई राम्रो लागेको त तिमीले मिलाउ भनेर मिलाउँछु मैले। पहिला जागिर मागेँ मैले, भेनाजुको नि दिएँ, भेनाजुलाई यस्तो आइमाईसँग किन बसेको भने। त्यही त को त भन्नु न त। फेरि भेनाजुले यस्ता थाङ्ने कुरा सुने पो मरिजान्।
घर त मेरो होइन रे, घर जिम्मा लिएर बस्यो। जे पनि भन्छन् नि, कसले भन्नु त्यस्तो, हामीलाई थाहा छ तपाईँको घर भने। मिटर बक्सको नाम पढ्न पढेन सर। राम राम, उता पनि ठिक यता पनि ठिक हुने मान्छे त आज टिकटकमा देखे कसम गरे। उता पनि ठिक यता पनि ठिक। कसलाई भने यो आमाको छोरीले? कसलाई भन्यो तिमीले? कसलाई भन्यौ भन त? को यता पनि ठिक को उता पनि ठिक्क? को भन त? नाम तोकेर भन न। कसलाई भने? रितिका दिदीलाई भने है मलाई भने? अँ भर्खर आएको हो। ए हस्, ए हँसाउँथे, कतै काम पाइँदैन सिस्टर। हाउसतिर बुझ्नुपर्छ, त्यो त थाहा छैन मलाई। म छोडेको, म कसैलाई भलो गर्न, म कसैलाई उ गर्न छोडेको। ए तपाईँलाई भनेको दिदी, जो छ नि बोल्न पाइन्छ नि, बोल्दैमा के उता पनि उता पनि हुन्छ, त्यो आफ्नो ठाउँमा छ नि। त्यही त, त्यही त दिदी हो नि। छोडिदिनु यस्तो थाहा कुरा। हामीले नबोल्नु दुश्मन बोल्नु भने होइन होइन, आफ्नो इच्छा जसलाई बोल्न मन लाग्छ, जो जो बोल्छन् त्यो त्यस्तै हो नि त। केटी मङ्गलले गइस ट्यापटा गरेर बस्यो केटी हेरिरहेको छु। ए।